नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक 2 गते 2 बजेसम्मका लागि स्थगित भएको छ। संसद बैठक पनि सोही समयमा परेकाले बैठक 2 बजेसम्मका लागि सारिएको नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 8 बजेदेखि बसेको बैठकमा स्थानीय तह निर्वाचनको दुवै चरणको समीक्षा गरिरहेको थियो। हिजो सुरु भएको बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले अख्तियार प्रमुख र प्रधान न्यायाधीशमाथिको महाभियोग, आइजिपी प्रकरण र राजदूत सिफारिसमा उचित निर्णय लिन नसक्दा पार्टीको साख गिरेको, उम्मेद्वार छनौटमा गल्ती गरेको लगायतका कारणले हार्नु परेको धारणा राखेका थिए। नेतृत्वकै कमजोरीका कारण अपेक्षित स्थानमा जित्न नसकेको भन्दै उनीहरूले असोज 2 गतेका लागि तोकिएको प्रदेश नम्बर 2 मा हुने तेस्रो चरणको निर्वाचनमा उपयुक्त रणनीति बनाएर जान सुझाव दिएका छन्। अपराह्न बस्ने बैठकमा आगामी निर्वाचनमा पार्टीले लिने रणनीतिबारे छलफल हुने बताइएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज सुनवाई हुँदैछ। न्यायाधीशद्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा यसअघि भएको सुनवाईमा बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखेर आजका लागि मिति तोकिएको थियो। पेशी तोकिएर पनि समय अभावको कारण देखाउँदै यसअघि 6 पटकसम्म स्थगित भएको सुनवाई प्रधान न्यायाधीश गोपाल पराजुलीले कार्यभार सम्हालेकै दिन गत बुधबारबाट सुरु भएको थियो। निर्वाचन आयोगले आवश्यक अनुसन्धान र प्राप्त प्रमाणको आधारमा पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19 का एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गर्दै सर्वोच्चमा गत जेठ 21 गते रिट दायर गरेका थिए। गत वैशाख 31 गते भएको स्थानीय तह निर्वाचनको मतगणनाका क्रममा माओवादी केन्द्रका प्रतिनिधिले 90वटा मतपत्र च्यातिएपछि भरतपुर महानगरपालिकाको मतगणना स्थगित भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। अलैँची खेतीमा देखा परेका रोग निदान गर्न तथा वैज्ञानिक रूपले व्यावसायिक खेतीको विकास तथा सम्वर्धन गर्न सम्बद्ध वैज्ञानिक तथा प्राविधिकले मुलुकभरि विशेष अभियान सञ्चालन गर्ने भएका छन्। धनकुटाको पाखरीबासमा सम्पन्न मुलुकभरका अलैँची उत्पादक कृषक, वैज्ञानिक, प्राविधिक तथा सरोकारवालाको बृहत भेलाले विश्वमा अत्याधिक माग रहेको नेपाली अलैँचीलाई स्तरीय र रोगमुक्त बनाउन अभियान चलाउने निर्णय गरेको हो। नेपाल कृषि अनुसन्धान परिषद तथा कृषि अनुसन्धान केन्द्र पाखरीबासले आयोजना गरेको भेलामा बाली रोग विज्ञान महाशाखाका वरिष्ठ वैज्ञानिक ज्ञानु मानन्धरले विश्वमा नै नाम कहालिएको नेपाली अलैँची पछिल्ला वर्षमा विभिन्न रोगका कारण सङ्कटमा पर्दै गएको बताउनुभयो। वरिष्ठ वैज्ञानिक शारदा जोशीले अलैँची खेती रोगमुक्त गर्न नसके उल्लेख्य क्षति बेहोर्नु पर्ने भन्दै तत्काल सतर्कता अपनाउनु पर्ने बताउनुभयो। मर्मत गरिएको महिना दिन पनि नपुग्दै जमिनमुनि गाडिएको बिजुलीको तारमा समस्या हुँदा चितवनको माडी 5 दिनदेखि अन्धकार भएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र जमिनमुनि गाडिएको तारमा समस्या हुँदा साउन 3 गतेबाट विद्युत सेवा अवरुद्ध भए पनि समस्या समाधानमा निर्माण कम्पनीले कुनै चासो नदिएको स्थानीयवासीले गुनासो गरेका छन्। विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका इन्जिनियर राजेन्द्र पौडेलले निर्माण कम्पनीले विद्युत लाइन निर्माण परियोजना हस्तान्तरण गरिसकेकाले उपभोक्ताको गुनासो सम्बोधन गर्न नसकिएको बताउनुभयो। पौडेलले भन्नुभयो, स्थानीय उपभोक्ताहरू हामीलाई गाली गरिरहेका छन्। समस्याबारे कुरा गर्दा हामी आफै आएर हेर्ने भनेका छौँ। परियोजनाले समस्या हेर्ने जिम्मा ठेकेदारलाई दिएकाले ठेकेदारको लापरवाहीका कारण समस्या बेलैमा पहिचान हुन नसकेको आरोप स्थानीयवासीले लगाएका छन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।